जान्छु, अनि त्यसपछि राम्रो हुन्छ, मान्नुहुन्छ, अनि फ्युचरको लागि हो, तिमी त्यस्तो नगर भनेर सम्झाइसिन्थ्यो। म चाहिँ कस्तो भएको थिएँ कि, कस्तो धेरै ब्रोकन भएको थिएँ म त्यतिखेर। बट के भन्ने, राम्रो भयो। अब अहिले चाहिँ राम्रो नै लाग्छ जे भए पनि। हो, जब गर्छु। It's me Sahara here. चिने मैले, you don't know me. Hi Sahara, how are you? पोखराको वेदर कस्तो छ? सहारा भन्ने बित्तिकै म I remember Pokhara. Hi Kanchhu, how you? दि अलि ठुलो साउन्डमा बोल्नु न, साउन्ड आएको छैन। Okay. Hello sweetie, कति इयर्स भयो दाइ जानुभएको? 5 इयर्स। हेलो, म सारा है। ओके, चिनिसकेँ मैले। के छ स्विटी? ठिकै छ। Hi Tulsi, how you? I remember you. कतिवटा आइडीको नाम चाहिँ ठ्याक्कै देख्ने बित्तिकै मतलब रिमेम्बर हुन्छ। फर्स्ट रियाक्सन के थियो हजुरको दादाले म अस्ट्रेलिया जान लागेको भन्दा? I was like Australia जान लागेको भनेर भन्दाखेरि खुसी पनि भएँ होइन, मतलब एक मनले खुसी पनि भयो, वा अब मेरो बोयफ्रेन्ड अस्ट्रेलिया हो वाला त्यस्तो पनि भयो होइन। तर अर्को साइडबाट हेर्दाखेरि चाहिँ धेरै ब्रोकन अब हुन्छ नि, धेरै कुरा इमोसनल पार्ट सम्झिँदाखेरि चाहिँ, राम्रो पार्ट सम्झिँदाखेरि चाहिँ ओहो मेरो बोयफ्रेन्ड पनि अस्ट्रेलिया मतलब हुन्छ नि, त्यो वाला पनि हल्का फिल आएको थियो अनि मिक्स्ड फिलिङ थियो। तर धेरै चाहिँ इमोसनल नै थिएँ भनौँ न, सुरुमा चाहिँ इमोसनल नै भएको थिएँ। के छ, सन्चै आरामै हुनुहुन्छ? अँ, ठिकै छु, आरामै छु। रिलेसनको बारेमा भन्दा चाहिँ डर लागेन दिदी हजुरले फ्यामिलीलाई? मैले फ्यामिलीलाई रिलेसनसिपको बारेमा भन्दा डर लागेन, त्यस्तो डर लागेन भन्दा नि एक्सेप्ट गरिसिन्छ कि गरिसिन्न भन्ने कुराले चाहिँ हल्का अलिकति त्यो फिल भएको थियो। तर I was like sure नै जस्तो मतलब हुन्छ नि, मानिसिन्छ होला भन्ने भएको थियो। अब सबै कुरा त राम्रो छ, सबै कुरा मिल्छ भने किन नमान्ने होइन। अब पेरेन्ट्सलाई त्यही त हो नि, आफ्नो छोराछोरीको ह्याप्पिनेस अनि सबै कुराहरू मिलेको छ, राम्रो छ भने त मानिहालिसिन्छ नि होइन। अनि कन्भिन्स पनि गराएँ राम्ररी नै, अनि मानिस हो। छ नि दाइ, अस्ट्रेलिया जाने बेलामा हजुरहरू रिलेसनमा बस्नुभएको कति भएको थियो? 3 इयर्स भइसकेको थियो। रुनुभयो होला है फेसको फेस। अनि दादाले के भनेर पकाउनु भयो? मलाई एक्ज्याक्टली अब मैले बिर्सिसकेँ, त्यही अलिकति याद भएको भनेको चाहिँ हाम्रै लागि जान लागेको हो, लाइक अब यस्तो नगर हुन्छ नि, अनि अब पछि राम्रो हुन्छ, फ्युचरको लागि हो भनेर भनिसकेको थियो। मेन त अब हाम्रो एउटै एज भएर पनि होइन, यहाँ हुँदाखेरि प्रब्लम हुन्थ्यो भन्ने उसको थिङ्किङ थियो। अब किनभने नेपालमा त्यही फेस गर्छ नि त अरूले पनि, धेरैजनाले, लाइक एउटै एज हुन्छ अनि यता केटीको बिहे गर्ने टाइम भइसकेको हुन्छ, केटाले केही गरे हुँदैन हुन्छ नि, त्यस्तो त्यस्तो हुन्छ। किनभने फ्यामिलीलाई थाहा थिएन नि त कसरी जाने एयरपोर्ट। अनि फर्स्टमा एयरपोर्ट मन लागिरहेछ पुरा कराई कराई भने पनि होइन, के सोच्ने होला सबैजनाले हुन्छ नि, पुरा कन्ट्रोल गरेर बसेको क्या म। त्यस्तो मतलब सिचुएसन त्यस्तो पनि आउँदो रहेछ, कोही नभएको भए, एक्लै भएको भए उहाँ उहाँ रुनु जस्तो हुने क्या। फेरि कन्ट्रोलै गर्न सक्दिनँ म त, आफ्नो इमोसन्सहरू आइहाल्छ रुनलाई। कहाँ पुग्यो खै? दिजु हजुर जाने अस्ट्रेलिया? खै थाहा नै छैन अस्ट्रेलिया कहिले जाने। हेलो रेजिना, बिएसको स्टुडेन्ट है तपाईँ नि? वीर गोर्खाली हेलो। हो त, म बुढानीलकण्ठ पढा हो। म त घरमा केही नभनी बिहेको कुरा आउँदा म गर्दिनँ भनेर भन्दा बल्ल भने। ए हो र, त्यही त है। मेरो त फेरि के बिहेको कुरा लाइक हुन्छ नि, अब यस्तो बिहेको कुरा भन्दा पनि यस्तो अब कसै कसैकोमा यस्तो फङ्सनहरू लाइक बिहे भयो होइन, व्रतबन्ध पूजा त्यस्तो त्यस्तोमा गयो भने कुन चाहिँको भान्जा, कुन चाहिँको भदा, कसको छोरा, कसको को, मतलब त्यो ठुलो ठुलो मान्छेहरूले ठिक्क परेर आउँदो रहेछ क्या फेरि, ए यो फलानुसँग यो, फलानुसँग यो भनेर मतलब त्यस्तो खालको कुराहरू चाहिँ आउँथ्यो कि हुन्छ नि। अनि फेरि मलाई चाहिँ त्यो अब अलिकति ठुलो ठुलो मान्छेहरूले चाहिँ मतलब मन पराउने हुन्छ नि, खै किन हो, अलिकति बुढो बुढो मान्छेहरू, ठुलो ठुलो मान्छेहरू, मतलब मम्मीहरू टाइपको एजको मान्छेहरूले चाहिँ होइन, अब यस्तो छ। अनि त्यो बिहेहरूमा गयो भने चाहिँ अँ फलानु योसँग है, को कसको छोरी हो, त्यस्तो खालको कुरा हुने क्या। I think केटी मान्छेहरूलाई प्रायः त्यस्तो धेरै प्रब्लम हुन्छ है। मलाई अनि घरमा आएर सुनाउँथेँ क्या म, यस्तो कुरा भयो आज यो बिहेमा गएको थिएँ, को आन्टीको खै कसलाई भान्जालाई भनेर त्यस्तो कुरा हुँदै थियो त्यहाँनिर भनेर सुनाउँथेँ क्या मन्दिपलाई आएर म। अनि तिमी बिहेमै नजाऊ, बिहे वर्तमान यस्तो के फङ्सनहरूमा नजाऊ है, जहिले केही न केही कसै न कसैलेको कुरा आउँछ भन्छन्थ्यो क्या पहिला। मलाई चाहिँ मजा लाग्थ्यो सुनाउनलाई होइन, त्यस्तो कुराहरू त सुनाइहाल्नुपर्छ। हजुरको र दादाको घर सँगसँगै भन्दा पनि त्यस्तै 20-25 मिनट जस्तो लाग्छ। सेम एज हो। म त एयरपोर्ट जान नि पाइनँ जबले गर्दा। ए हो र, सो स्याड। वान ब्याच जुनियर है, म चाहिँ चिन्नु त भएन होला। नाइ, मैले चिनिनँ। दादा कहिले आउने दिजु? दादा अब होपफुली फ्लाइट खुलेपछि। अनि यति स्विट र बुझ्ने हुनुहुन्छ, अनि कसले पो मन। Thank you बितिसा हो तारिफ। कास म यो सबै तारिफहरू सुनाउन पाउँथेँ। आज के भयो थाहा छ? काममा मतलब आज हाम्रो के भन्छ फोन कुरा गरेको थिएँ होइन, अनि त्यसपछि आज कस्टमरहरू पनि त्यति धेरै आउनु भएको थिएन। अनि पुरै ब्याक साइड ब्याक एरियामा गएर होइन फोन मतलब फोनमा बोलिरहेको थिएँ। अनि सबैजना हाम्रो त्यहाँ काम गर्ने दिजु अनि त्यसपछि दादा होइसिन्छ नि त त्यहाँ, I mean दादा दिदीहरू काम गर्ने स्टाफहरू सबैजना, अनि बहिनी छ एकजना होइन, अनि उसलाई भिडियो कलमा देखायो अरे, भन त म कस्तो छु, म कस्तो छु भन, मेरो तारिफ गर भन्दै पुरा देखाइरहेको थिएँ क्या भिडियो कलमा दादासँग, मेरो तारिफ गर न एक दुईवटा। अनि दिदीहरूलाई दिदी त यहाँ हेर्नु त, ए तारिफ गर्नु त मेरो, म कस्तो छु, राम्रो छु नि म भन्दै सुनाइरहेको थिएँ क्या म। कास म यो कमेन्ट्सहरू देखाउन पाउँथेँ मेरो तारिफ, किनभने कहिले मेरो तारिफै गरिसिन्न, त्यही भएर तनाव छ। हजुर फर्स्ट टाइम दादाको फ्यामिलीसँग बोल्दाखेरि कस्तो फिल? ओ my God, त्यति धेरै गाह्रो, त्यति धेरै टफ त मलाई त दुनियाँमा केही पनि काम छैन होला। बरु मलाई हिमाल पहाड चढ भने म चढिदिन्छु होला हाँसी हाँसी, but that was so difficult. Oh my God, पुरै हुन्छ नि यस्तो भएको थियो नि त्यतिखेर मलाई फर्स्ट टाइम फेस गर्दाखेरि कस्तो अब हुन्छ नि, कस्तो देखेको छु म, हुन्छ नि अब धेरै कुराहरू क्या अहिले सम्झिँदाखेरि पनि डर लाग्छ। अब अहिले त यस्तो कुल भइसक्यो सबै, मतलब हुन्छ नि एकदम पुरै राम्रो छ नि त अब अहिले त। अनि के डराएको थियो होला म त्यतिखेर त्यति धेरै जस्तो लाग्छ अहिले चाहिँ। यस्तो मजाको होइसिँदो रहेछ, म चाहिँ बिना भित्तामा डराएको थिएँ भन्ने सोच्छु। अनि अहिले चाहिँ मसेज ब्रोलाई चिनिसिन्छ। मन्जेस को हो यो, म चिनिनँ। वीर गोर्खाली बोर्डर खै कहिले कहिले खुल्ने भन्ने चाहिँ सुन्दैछु। Love your hair, thank you so much. दादाले IT पढिसकेको। दिजु हजुरले धेरै नै म्याच्योर हुनुहुन्छ, कति राम्रो भोइस पनि छ दादा त, कति लकी है। Thank you so much. यो कमेन्टलाई चाहिँ म दादा लकी भन्नेलाई स्क्रिनसट गर्छु है एकछिन है। वेट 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 वेट, कहाँ गयो फेरि? Thank you so much, thank you. मैले स्क्रिन ओके, मैले स्क्रिन सर्ट गरेँ है। यो दादा लकी भन्ने कुरा हो है, कति धेरै लकी होइसिन्छ दादा। Thank you. तर मलाई चाहिँ म लकी छु जस्तो लाग्छ यति धेरै राम्रो लाइफ पार्टनर पाउन, जसले मेरो बकवास ननस्टप 2-3 घन्टा सुन्नुहुन्छ। अरू के चाहियो मलाई होइन? मेरो मनको कुरा सबै भन्न पाउँछु, बोल्न पाउँछु, 2-3 घन्टा ननस्टप बोल्न पाउँछु, सुन्नुहुन्छ। मलाई त्यस्तो झर्को लाग्छ मान्छेले धेरै मतलब हुन्छ नि 2-3 म्याक्सिमम् 3 मिनटसम्म ननस्टप कोही बोल्ने मान्छे भेट्यो भने म सुन्न सक्दिनँ। मलाई कतिखेर मेरो कुरा सुनाउनु जस्तो हुन्छ, त्यस्तो खालको छु म होइन, नो पेसेन्स। अनि मेरो कुरा सुनिदिनुहुन्छ त्यो नै सबैभन्दा ठुलो कुरा हो, त्यसमै म त लक्की फिल गर्छु आफूलाई। Hi Abhishek, hi hi Asmita. दादा के पढ्नुहुन्छ? के मैले भनिसकेँ हजुरलाई। छतमा देखेको हामी त नजिकै नजिकै पो रहेछ त।
मैले हजुरलाई छतमा देखेको, छतमा देखेको? अस्मिता भट्टराई, कहाँको छतमा? दादा साइन्स पढेर गइसकेको। बोथ अन 24 नै हो। हाई दिपिका, केमा जब गर्दै हुनुहुन्छ तपाईँ? म रिसेप्सनमा छु, रिसेप्सनमा जब गर्छु। एम्स लाइफ बेकरी हो त्यो, उसको नाम चाहिँ, ठाउँको नाम चाहिँ। त्यो एउटा क्वेसन सोध्छु ल। हस् हुन्छ, सोध न कान्छु। हा हा, कति क्युट हो कि हजुर त अति नै। Thank you Bitisha, thank you, you're so beautiful. Thank you Maya. मेरो घर विराटनगर। कस्तो फ्रेस फिल भयो मलाई लाइभमा, मतलब कुराहरू गरेर, I think उसको कुराहरू गरेर होला। यस्तो खुसी, रातभरि बोल्नु पर्यो उसको बारेमा, I mean उसको कुराहरू गर्न पायो भने पनि म रातभरि भन्न बोल्न सक्छु होला। यस्तो धेरै खुसी फिल हुन्छ। दिजु +2 गरेर गइसकेको हुँदा हो, +2 गरेर गइसक्यो हो मुनि। मैले पार्लरमा भेटेको थिएँ नि अस्ति नै हजुरलाई। प्रतिमा, ए ए ओके, ए हाई प्रतिमा, अँ मलाई याद आयो, पार्लरमा तिमीले टिकटकमा देखेको भनेर कुरा भएको थियो है। अँ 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 ओके। हजुरले चाहिँ के पढ्नु भएको? मैले होटल म्यानेजमेन्ट गरेको ब्याचलर, +2 मेरो म्यानेजमेन्ट कमर्स। बोर्डर खोल्ने कुरा छ त। Are you excited? Oh my god, so much excited. User 083। लाइफको सबैभन्दा धेरै खुसी हुन्छ होला अस्ट्रेलियाको बोर्डर खुल्यो भने। त्योभन्दा ठुलो अरू केही पनि हुँदैन मेरो लागि। मन्थली कति कमाउनुहुन्छ दिजु? खै अहिलेसम्म स्यालेरी नै दिएको छैन, स्यालेरी दिएपछि भन्छु ल। दाइ जाँदा हजुर नि आइल्स गरेर सँगै जान सोध्नु भएन दिदी? सोधिसकेको थियो, भनिसकेको थियो, उहाँले पनि भनिसकेको थियो तिमी पनि आइल्स गर यस्तो यस्तो भनेर। तर त्यतिखेर मैले बिएचएम जोइन गरेको 6 मन्थ जस्तो भइसकेको थियो, अनि मेरो पैसाहरू पनि त्यहाँनिर हुन्छ नि अब त्यो भइसकेको थियो, अनि फ्यामिलीलाई कन्भिन्स गराउन पनि अब त्यति बेर अलिकति पोसिबल थिएन, दिसेन त्यतिखेर, अनि त्यसै त्यसै भयो। हो है दी, फेरि हामी केटीको ननस्टप गफ सुन्ने भइदिए कस्तो राम्रो, त्यसमा नि लाइफ पार्टनर। त्यही त भने जिन्दगी त यति, मतलब मलाई त है अरू केही भन्दा पनि मेरो कुराहरू सुनिदिने मान्छे अगाडि बसेर चुप्पो लागेर हाँसेर हुन्छ नि, अलिकति इन्ट्रेस्ट दिएर है, फेरि त्यो सुन्ने भनेर पुरा यस्तो गरेर भयो भने त रिस उठ्छ। अलिकति इन्ट्रेस्ट दिएर सुन्ने मान्छे, अँ भन्दै सुन्ने मान्छे भयो भने त लाइफ कति राम्ररी बित्छ होला, अरू केही चाहिँदैन होला जस्तो लाग्छ मलाई त, कसम होला, यस्तो रमाइलो लाग्छ गफ गर्नलाई, मतलब हुन्छ नि कुरा सुनाउन पायो भने। गड ब्लेस you both, कसैको नजर नलागोस् हजुरहरूलाई। Thank you so much user 99, thank you. सबैजनाको ब्लेसिङ्स लागोस् मलाई। तपाईँलाई अति नै ह्याप्पिनेस हेरेर। ओ दिया, हाई विविका। स्टडी गर्नुहुन्थ्यो बेला हजुर कतिमा? हामी सेम हो। मैले 12 सकेर 6 मन्थ जस्तो भएको थियो होला मैले ब्याचलर जोइन गरेको। उसको टाइम लाग्यो नि त प्रोसेसिङहरूमा पनि, अनि त्यही भएर उसले पनि 12 सकेर इन्जिनियरिङ गर्नलाई त्यो उयो गरिसकेको थियो, अनि त्यसपछि त्यतिकै भएन, अनि नभएपछि अनि बाहिरको लागि अप्लाई गरिस्यो, गर्दाखेरि 6 मन्थ जस्तो भइसकेको थियो कि मैले ब्याचलर जोइन गरेको। दादाको घर चाहिँ यहीँ हो, विराटनगरै हो। हाई सलिना, मेरो बिहे पनि त्यस्तै हुनुहुन्छ, मेरो कुरा सुनेर बस्नुहुन्छ। You are lucky. Guys, मेरो टिकटकमा लाइभ गरिदेऊ न, अकाउन्ट फ्रिज भयो जस्तो छ मेरो। ओके, हेल्प हर, सलिनालाई हेल्प गरिदिनु। दिजु खाना खाएको छैन। प्रदीप, सुस्मिता, सुस्मितालाई मैले आज होला है फ्रेन्ड बनाएको। कमेन्ट ठ्याक्कै हेरेको, कमेन्ट आइरहेको रहेछ फ्रेन्ड बनौँ न भनेर, अनि मैले फलो ब्याक गरिदिएँ। कस्तो गफाडी हो कि अन्त प्रनिसा, एकदमै गफाडी छु म त। म आएँ दिजु, ओके welcome. दादाको मामु बाबा कता हुनुहुन्छ? दादाको मामु बाबा पनि यतै विराटनगरमै।
एकचोटि दादाको रियल भोइसमा भिडियो हाल्नु न। मैले हालेको थिएँ पहिला रियल भोइसमा। अहिले त मेरो त्यति बेर हाल्दाखेरि मेरो अर्को फोन पनि थियो, अहिले त्यो फोन बिग्रेको छ। त्यही भएर अब कसरी रेकर्ड गर्ने? अब यसरी बोलेको अनि त्यसरी अर्को फोनले रेकर्ड गर्दा मात्र साउन्ड आउँछ मलाई, त्यसमै साउन्ड मलाई गर्न आउँदैन। अनि अर्को फोनहरू केही पनि त्यस्तो छैन। सो स्याड, त्यही भएर साउन्डको गर्नै सक्दिनँ। सायद हजुरको नि तारिफ भइरहेछ नि त, त्यही भएर होला the fresh feel भएको हजुरलाई। त्यही भएर होला, कस्तो धेरै खुसी भइरहेको छु नि त। डिफ्रेन्सेस घर यहाँबाट स्कुटीमा जाँदा ठ्याक्कै 7, म त स्कुटीमै ट्राभल गर्छु प्रायः होइन, 7 मिनट्समा ठ्याक्क घरबाट हिँडेर स्कुटी स्टार्ट गर्दा वहाँनिर ठ्याक्क ब्रेक हान्दा 7 मिनट लाग्दो रहेछ। मैले पुरा घडी हेरेर एक दिन कति चाहिँ टाइम लाग्दो रहेछ यहाँबाट घर जान भनेर मैले हेरेर गराएको थिएँ। 7 मिनट्समा म पुग्दो रहेछु यहाँबाट 30को स्पिडमा स्कुटी। अब किलोमिटर चाहिँ मलाई थाहा भएन। कति राम्री हो कि हजुर। Thank you, thank you so much. दिजु दर्शन, दर्शन नरिसमा दर्शन। My BF had an accident, so 15 day भयो बोल्न पाएको छैन। Oh my God, so sad, queen. अनि कहाँ हुनुहुन्छ अहिले, हस्पिटलमा? यस्तो सुन्दाखेरि चाहिँ कस्तो विरक्तै लागेर आउँछ। अझ कसैको झन् अब त्यो अझ अस्ट्रेलियामा केही त्यस्तो न्युजहरू, ब्याड न्युजहरू सुन्यो भने कस्तो हुन्छ भने कति धेरै त्यो अस्ति नै त यहीँ विराटनगरमा खोइ को कसको सिडनीको सुसाइड के यसो त्यो भएको सुसाइड भएको म के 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 त्यस्तो खालको केसहरू सुन्ने बित्तिकै कस्तो त्यति बेर चाहिँ एकदमै डेस्परेटली बोल्न मन लाग्छ मलाई। त्यही भएर यस्तो न्युज सुन्दाखेरि एकदम ऊ हुन्छ, नराम्रो फिल हुन्छ। Be strong, stay strong, queen. म अहिले मास्टर्स जोइन गरेको छु भर्खर सलिना। बिचमा 1 इयर ग्याप भयो मेरो, I mean corona lockdown, so बिचमा 1 इयर मैले ग्याप लिएँ ब्याचलर पछि। दियो हजुर बिहेमा रुनुहुन्छ कि नै? I can't से, रुन्न जस्तो लाग्छ, अब खै हेरौँ। रुन्न होला, किन रुनु, तर भन्न सकिँदैन। म मेरो रुम सम्झेर चाहिँ रुन्छु जस्तो लाग्छ मलाई। कति आनन्द आउँछ रुममा, आफ्नो रुममा। अब यही रुमलाई लिएर जान मिल्दैन। खाना खाएको छैन हजुर नि। लङ डिस्टेन्समा 5 इयर्स मेरो ननस्टप गफ इन्ट्रेस्ट दिएर सुनिदिनुहुन्छ, that's a blessing. अँ हो है, that's a blessing. यत्रो इयर्स भइसक्यो हाम्रो बकवास सुनेको, त्यही पनि सुनिदिनुहुन्छ भनेपछि त्योभन्दा खतरा के हुनसक्छ र अरू, होइन? दादा गएको कति इयर्स भयो? 5 इयर्स। बिहेको प्लान कस्तो छ त? मतलब इमेजिनेसन, बिहेको प्लान। ओके, कसले सोध्नु भएको छ? इन्दिरा। मेरो बिहेको प्लान कति धेरै थियो भने म भन्न सक्दिनँ। त्यो के भन्छ, लकडाउनभन्दा अगाडि वैशाखमा हामीले मतलब त्यो प्लान गरेका थियौँ नि त, वैशाखमा हुन्छ होला हाम्रो बिहे भनेर हामीले फ्यामिलीहरू सबै इभन हामी मतलब त्यसरी प्रिपेयर्ड भएको थियौँ। ठ्याक्कै चैतमा लकडाउन भयो, आउन पाइसेन है। त्यतिखेर त्योभन्दा अगाडि 2-3 महिना अगाडिदेखि मेहेन्दी फङ्सन यो कसरी गर्ने, के ड्रेस लगाउने, कस्तो खालको ड्रेस लगाउने, टिकटकमा मेरो त सबै बिहेकै मात्र भिडियो आउँथ्यो क्या त, धेरै भिडियो हेरेर, ड्रेस हेरेर, स्क्रिनसट त्यो पुरैभरि मेरो त स्क्रिनसटभरि लेहेङ्गाको डिजाइन के को के को सबै क्या, मेकअपको त्यो त्यो हुन्छ नि, त्यति धेरै थियो। अहिले सबै गइसक्यो, सबै डिलिट पनि गरिदिएँ। अब यत्रो टाइम पनि भइसक्यो होइन, अब त नयाँ नयाँ उहरू पनि आइसक्यो अनि इन्ट्रेस्ट पनि गइसक्यो। त्यति बेर जस्तो एक्साइटमेन्टै छैन जस्तो लाग्छ मलाई त। म अनि मेरो नन्द हामी त बा पुरा, अनि मेरो बहिनी यहाँ के ड्रेस लाउने, कस्तो लाउने, कस्तो गर्ने पुरै प्लान गरेको थियौँ। लाइक मेहेन्दी फङ्सनमा नर्मली अब केटाको केटीको छुट्टै छुट्टै हुन्छ नि त, अब हाम्रो चाहिँ नजिकै भएर टक्क मेहेन्दीमा पनि केटापट्टिकोहरू मतलब उसलाई बोलाउने अनि त्यसपछि फोटोसुटहरू गर्ने मेहेन्दीमा सँगै भएर त्यस्तो त्यस्तो पुरै प्लान गरेको थियौँ। साला कोरोना, के भन्नु, भन्न सक्दिनँ म यहाँभन्दा धेरै। आयु काठमाडौँको धुवा धुलो, 'cause you took my breath away. आयु काठमाडौँको धुवा धुलो, 'cause you took my breath away. मैले यो इङ्ग्लिस नबुझ्या हो कि यो लाइन नबुझेको हो कि, मैले त बुझ्दै बुझिनँ त। नेपालीमा भन्ने मिल्छ भने भन्नुहोस् प्लिज मिस्टर समीर तिवारी। इङ्ग्लिस अलिक कमजोर छ मेरो, बुझिनँ। हाई निशा। रुम सम्झेर रुने दिजु। अन्त नि रुमको कस्तो माया लाग्छ मलाई, सबै फोटै फोटो राखेको छु, कस्तो माया लाग्छ रुमको। सबै लिएर जान्छु तर छोड्दिनँ केही पनि। डलहरू मेरो पिक्चर्सहरू, रुमको चाहिँ धेरै माया लाग्छ मलाई। दादाको मम्मी बाबा हजुरसँग बोल्नुहुन्छ कि नै? बोलिसिन्छ, कुरा हुन्छ। अब छिट्टै खुल्छ अनि आउनु। हस् हुन्छ, म पनि त्यस्तै छु, बोला बोलै गर्छु। के सोध्ने भनेको थियो कान्छुले मलाई, स्किप भयो होला कमेन्ट। आम्मामा 80 न्यू मेसेज, के हो यो यस्तो? स्टार्ट भएको 8 इयर्स भयो। कहाँ म त दादा भन्दा दिजु रोमान्टिक हुनुहुन्छ जस्तो लाग्छ मलाई। अँ हो, you're right Susmita. तर दादा पनि होइसिन्छ होइन, तर एक्सप्रेस अलिक कम नै गरिसिन्छ, लाइक सँगै हुँदाखेरि चाहिँ। तर फेरि एक्सप्रेसिभ होइसिन्छ, यस्तो फोनमा उहरूमा त्यति धेरै त्यस्तो होइसिन्न। म चाहिँ एकदमै एक्सप्रेसिभ छु धेरै, ऊ चाहिँ रियलमा एक्सप्रेस गरिसिन्छ, त्यस्तो फोनमा उसमा त्यस्तो एक्सप्रेस गर्न सकिसिन्न धेरै। दिजु हाम्रो मेसेज नै हेर्नु कि स्किप भयो, सरी सरी। कति स्विट के दिदी तपाईँ, thank you, thank you so much. Hello hello. Room देखाउनु न, हजुरको रुम हेर्न मन लाग्यो। हजुर कस्तो मेस छ बाफ्रे, बिहान त्यत्तिकै उठेर जान्छु म, अनि बेलुका त्यत्तिकै आयो, मतलब जब गर्न थालेदेखि रुममा पुरै मेस छ मेरो, म के देखाउनु। ओके त्यही पनि कस्तो मेरो डली यहाँ छ, उफ बसिरहेछ, एकदम पुरै मेस छ। पिक्चर्सहरू मात्रै देखाएँ है मैले, अरू चाहिँ सबै के। यो धुने लुगाहरू यति धेरै भएको छ मेरो, राखिरहेको छु थुपारेर, कहिले भ्याउँछु अनि धुन्छु। बट टाइम कम्स, सबै ठिक हुन्छ। We are together now. हो र, हाई पक्कु, हेलो। यस्तो धेरै राम्रो कुरा भन्नुभयो, thank you so much. हाम्रो पनि त्यस्तै होस्। मेरो हाइट 5 भनौँ न, 5.1, अनि त्यसपछि दादाको चाहिँ 5.8 समथिङ होला हाइट। ठिक छ, मैले हिल्स लगाएँ भने यति यतिको हिल्स लगाएँ भने चाहिँ यति यति आउँछु होला, यति यति हिल्स लगाएन भने यति यति। मैले सुनेको होइन, केटा र केटीको हाइट चाहिँ लाइक हुन्छ नि, अब यस्तो यस्तो मतलब हग गर्दाखेरि चाहिँ होइन, त्यो बोइजको हार्टमा मतलब केटी मान्छेको त्यो हुन्छ नि हेड त्यति आयो भने चाहिँ एकदम क्युट देखिन्छ अरे। हाम्रो त्यस्तै हुन्छ, मतलब त्यत्रै हाइट छ भनौँ न। कति मजा आउने क्या हजुरको गफ सुन्न सिस, thank you. दिदीलाई त्यस्तो मन पराइसकेको होइन रहेछ। खै खै त्यो त थाहा नै भएन। तर पहिला त्यस्तो यसरी बोल्दिनँ थियो होला, अलिक कम नै बोल्थ्यो होला जस्तो लाग्छ मलाई स्टार्टिङमा, सुरुमा चाहिँ। सँगै भएपछि लङ डिस्टेन्स मिस हुन्छ, त्यति बेलाको जेलियसी झगडा है। हाम्रो चाहिँ हल्का फल्का झगडा हुन्छ, जेलियस चाहिँ त्यस्तो केही पनि हुँदैन, बट I think miss हुन्छ होला। इभन अब हुन्छ नि फोनमा बोल्ने, टेक्स्टहरू यताउता त्यस्तोहरू सँगै भएपछि त मिस हुन्छ होला है। ला मैले त त्यस्तो कुरा सोचेकै थिइनँ। अब जस्तै अहिले हामी अब बिहान गुड मर्निङ म्यासेज, बेलुका गुड नाइट, अब सँगै भएपछि त के म्यासेज गर्नु होइन, त्यो मतलब त्यो च्याट पनि कहाँ जान्छ होला। अहिले त जति टपमा हुन्छ नि त। मैले पुक्कु कि पक्कु के छ पक्कु। ओके, मैले उहाँसँग कुरा गरिरहेको छु। अनि अब अहिले चाहिँ हुन्छ नि, अब च्याट हुन्छ नि त माथि, अब लेखेको छ पुरा लभ लभ भनेर त्यो छ। अनि त्यसपछि जहिले पनि टप लिस्टमा हुन्छ। अनि फोनहरू त्योहरू हुँदाखेरि, फोन आउँदाखेरि पनि कस्तो खुसी हुन्छ। अब सँगै भएपछि त त्यो त्यस्तो हुँदैन होला नि। सिट, मिस हुन्छ होला धेरै। वाउ भन्नुभएको छ, thank you. Room जो उठाएर लानु के दिजु, अनि उहाँ दादाको रुममा सेट गर्नु के? रुम अब रुमै उठाएर त लान मिल्दैन, बट रुमको स्टफहरू त उठाउन मिल्छ। म के भन्छ, मेरो टेडीहरू, मेरो त्यो सानो सानो गुडियाहरू म छोड्दिनँ, मेरो कुसन, अनि त्यसपछि मेरो यो पिक्चर्सहरू चाहिँ लान्छु होला सायद, कि नलान पनि सक्छु, हेरौँ। Lots of love from Bhaktapur, thank you, thank you दिया। कति राम्री के हजुर, म त हेरेको हेरे भएँ, thank you so much. उफ, कति स्टार रिलेसन 8 इयर्स भयो। हेल्थ कता गयो? ग्लोइङ स्किनको लागि के गर्नुपर्छ? के गर्नुपर्छ? मैले चाहिँ अहिले मोइस्चराइजर मात्र लगाएको छु, लोटसको मोइस्चराइजर नुहाएर होइन, फेस ड्राई हुन्छ नि त, त्यही भएर मोइस्चराइजर लगाएको छु अहिले मैले। ग्लोइङको लागि त के भन्नु, फेस वासले मुख धुने, मोइस्चराइजर लगाउने, अनि त्यसपछि पानीहरू पुरै प्रशस्त पिउने, एकदम धेरै वाटर, वाटर भित्रैदेखि हाइड्रेट गर्ने स्किनलाई, त्यही हो। खानेकुराहरूमा अलिकति ध्यान दिने, राति सुत्ने ओर्ने कुराहरूमा अलिकति स्किनलाई, त्यस्तै त्यस्तै कुराहरू जस्तो लाग्छ मलाई चाहिँ। दी हजुर कुरा सुनेर हजुरसँगै लभ भइसक्यो मलाई, हजुरको लाइभमा कहिले मिस गर्दिनँ हो र दिया। Thank you so much, thank you. आज फेरि नेट पनि कस्तो मजाले साथ दिइरहेको छ, पुरै गुड कनेक्सनमा छ आज मेरो नेट। हजुर र दादाको रुम छुट्टै छुट्टै हो? हजुर र दादाको रुम छुट्टै छुट्टै हो मतलब? हाँ मन्दिरा, hi, I think you're mistaken, बिहे भएको छैन मेरो। दादाको रुम छुट्टै छुट्टै भनेर भन्नुभएको छ, बिहे भएको छैन मेरो। हजुर कति इयर्स हुनु? म 24 भावना। मेरो मेसेज अनसिन ला, सरी कान्छु, मलाई टेक्स्ट गर न है, केही भन्न मन लागेको छ भने। तिमी त फ्रेन्ड छौ नि मसँग, you can text me, म हेरिहाल्छु नि। यस्तो स्याड हुनुपर्छ र? हजुरको बोयफ्रेन्ड अस्ट्रेलियाको कुन ठाउँमा बसिन्छ? सिडनीमा हो। हाई प्रीति। केही नलनु दिजु, हाम्रो हजुरको मम्मीलाई हजुरको याद कता गयो? आई रुममा आएर बस्नुहुन्छ नि। खै याद आउँछ होला, आउँदैन होला। मतलब हाम्रो त्यस्तो प्याम्परिङवाला त्यस्तो रिलेसन छैन पेरेन्ट्सहरूसँग, लाइक हुन्छ नि त्यो पहिलेदेखि बच्चादेखि कुट्ने पिट्ने गाली गर्ने त्यस्तोवाला रिलेसन छ क्या हाम्रो फ्यामिलीमा। तर आउँछ होला याद। केमा जब गर्नुहुन्छ? म रिसेप्सनमा जब गर्दैछु विपना। वाटर पिउने अनि पानी पिउने प्रशस्त मात्रामा, अनि खुसी हुने, ह्याप्पिनेस, भित्रैबाट ह्याप्पिनेस भयो भने आफै ग्लोइङ हुन्छ। ठुस्स परेर रिसाएर टेन्सन लिएर स्ट्रेस लिएर बस्यो भने आफै फेस मुर्झाए जस्तो हुन्छ। खुसी भइराख्ने, हाँस्ने, पोजिटिभ थिङ्क गर्ने, पोजिटिभिटी ल्याउने, आफै ग्लो हुन्छ स्किन। म कति धेरै ह्याप्पी छु, त्यही भएर ग्लो भएको होला स्किन। हाई प्रतिमा, I'm so sorry, reply दिनुहुन्न भन्नुभएको छ, स्किप भइरहेछ। कस्तो राम्रो voice, thank you Nisha, thank you so much. दादाकोतिर त बल्ल उज्यालो भयो है। भएन, भएको छैन होला नि। 4:15, 4 hours 15 मिनट्सको ग्याप छ, I mean timing. So अहिले भएको छैन, राति छ अहिले। I thought you're already married, sorry. केही छैन मन्दिरा, केही छैन, it's okay. Married हुन बाँकी नै छ। यो अस्ट्रेलिया चाहिँ कहिले खुल्छ हौ दिजु? खै कहिले खुल्छ, मेरो बसमा हुन्थ्यो त आज अहिले नै खोलिदिन्थेँ म, के गर्नु छैन। कति इयर्स भयो नि दिदी? के रिलेसन भनेको? रिलेसन 8 इयर्स भयो। If you're asking my age भने म I'm 24 है, कन्फ्युज भएँ म। दी हजुर कति राम्री क्या, हजुरको गफ सुनेर बसौँ जस्तो भयो। Thank you, thank you so much.
याद त आउँछ नि, त्यस्तो भयो नि याद त आउँछ नि। अँ, अनि त्यही त, केही छैन, याद आयो भने भनी त। 7 मिनट्स, 7 मिनट्स आइहाल्छु नि। याद आयो भनिसक्दा, मम्मीले फोन गरेर याद आयो भनेर भनिसक्दा फोन राख्ने बेलामा म यहाँ टुप्लुकै घरमा आइपुग्छु ल, इफ यहीँ भयो भने।
एकछिन एकछिन। Welcome है आउनको लागि, thank you so much.
स्कुटीमा। ओके, मैले कसलाई यहाँनिर एक्सेप्ट गरेको थिएँ, खै जानुभयो। ओके, फाप्दै 8 12 फाप्दैन अरे दि, अब 9 इयर पुगेपछि मात्र बिहे गराउनु। अँ, खै मेरो त्यो 8 इयर 9 इयर चाहिँ होइन, त्यो हात सात हेराउने ओर्नेले चाहिँ खै 27मा बिहे हुन्छ भनेर भनेको छ। अब let's see, अहिले 24 भयो, 24, 25, 26, 27, अझै 3 वर्षपछि बिहे हुन्छ भनेको छ मलाई त। 7 मिनट टाढा। के तपाईँ बोलेको आवाज नै गयो ला हो र? Sound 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 गयो। हेलो हेलो हेलो, आयो साउन्ड आयो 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 आयो, साउन्ड आयो, ए आयो। ओके, दादाको फ्यामिलीले कतिको माया सपोर्ट गर्नुहुन्छ सिस्टर हजुरको? एकदमै। दादाको भन्दा पनि अब चाहिँ दादाको भन्दा पनि फ्यामिलीको नै हुन्छ नि, धेरै अट्याच भइसकेँ म के, नानी बहिनी मामु बाबा एकदमै धेरै। दिनमा एकचोटि नबोलेको दिन हुँदैन। दादासँग कन्ट्याक्ट हुँदैन कति कति दिनसम्म कहिलेकाहीँ होइन, बट फ्यामिलीसँग दिनमा एकचोटि कुरा अहिलेसम्म टुटेको छैन यो 3 इयर्समा, मतलब हाम्रो जबदेखि कन्ट्याक्ट भएको छ। सो एकदमै राम्रो छ रिलेसन भनौँ न। I feel lucky. Yes Namrata, Australia 3 years जति सोच्छ त्यस्तो भयो होइन होला। सबैजना माता राइट हुन्छन् भन्ने पनि छैन नि त। हामी त कुर्न हुन्न, हजुरलाई कसरी हुन्छ होला? खै माताले चाहिँ 27मा भन्नुभएको छ, अब हेरौँ। दि मेरो त कुण्डली नै मिल्दैन अरे। ला हो र, किन नि त्यस्तो? तर हाम्रो चाहिँ मिल्छ भनेर भन्नुभएको छ। सुस्मिताको मेसेज झन् म कतिचोटि पढिसकेको छु, स्किप भयो अरे। ल, सिडनीको कुन ठाउँ चाहिँ मलाई थाहा छैन है। पक्कु त्यो स्ट्रेट फिल्ड के खै के भन्ने ठाउँमा बसिन्थ्यो पहिला चाहिँ, अब अहिले फेरि रिसेन्टली सर्न लागिसकेको छ, खै थाहा नै भएन। कस्तो पोसिबिलिटी फिल भयो हजुरको लाइभ हेरेर? हुन्छ, एकदम पोजिटिभ सोच्नुपर्छ, नेगेटिभ चाहिँ सोच्दै नसोच्ने क्या, हुँदैन होला कसैको, ए यसको त यस्तो भयो, त्यो दिमागमै नलाउने। जसले जेसुकै भनोस् आफू पोजिटिभ हुने, जहिलेसम्म राम्रो हुन्छ हुन्छ होइन, नराम्रो भएको दिन देखाउला नि, नराम्रो भएको दिन डिल गर्ने नि, त्यो कुरा अगाडिदेखि सोचेर टेन्सन लिने हो र होइन नि त। त्यही भएर पोसिबिलिटी किन छैन, कस्तो कस्तोको त पोसिबिलिटी भएर भइरहेको छ, किन हुँदैन भन्ने सोच्ने। अझ झन् कस्तो नहुनेहरूको त टाइम, राइट टाइम आएपछि, राइट समय आएपछि नमन पर्ने मान्छेलाई त मान्छे मन पर्न थाल्छ भनेपछि किन पोसिबिलिटी हुँदैन? Positive, stay positive. Straight field हो म नि, कहिले देखेको छैन त। हो र, खै ठुलो होला नि त त्यो पनि। के छ जागिर कस्तो चल्दैछ? जागिर ठिकै चल्दैछ, ठिक ठिकै।
म त्यो अन्डा हालेर भात भुटिदिन्छु।
यहाँ चाहिँ मेरो मम्मी, मम्मी हाई भनिदिनु त, हाई भनिदिनु न। ए ल भयो।
सुन, अन्डा भात भुटिदिन्छु। अन्डा भात भुटिदिन्छु।
ल यतिखेर त्यति धेरै भोक लागेको छैन मलाई। माया मम्मीको एउटा स्याउ, ए एउटा पनि होइन, एक पिस स्याउ। नमस्ते, गरिसक्नु भयो। दिदीहरूले कुन भ्याक्सिन? मैले भ्याक्सिनै लगाएको छुइनँ, हेर न, लाउनु पर्ने लगाएकै छुइनँ। खै जुन पायो त्यही लाउनु हुँदैन अरे, अस्ट्रेलियाले खै लिँदैन अरे, के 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 भनेको सुनेर बसेको।
बसा बसै भइसकेँ म त। बसिन्छ नि थाहा हुन्न थियो मलाई त। ए हो र, कुण्डली नमिल्ने नि छाडिदिने भनेर हँसाउनुहुन्छ। Don't worry, हुन्छ त्यस्ता मुला कुण्डली। के भन्छ त्यो पण्डितलाई 100 रुपियाँ के अरे 1000 रुपियाँ देऊ न, मिलाइदिन्छ। मलाई त विश्वास लाग्दैन त्यस्तो हो। सिस अनि हजुर भेज भएको भने होइन, एग खानुहुन्छ स्टिल। भेजमा पनि डिफ्रेन्ट डिफ्रेन्ट भेज हुन्छ नि त, माछा मासु चाहिँ खाँदिनँ। कहाँ कहाँ पुग्यो हौ? कति मिठो बोल्नुहुन्छ कि हजुर। Thank you Susmita. होइन, बिएफ अस्ट्रेलियामा हो, भ्याक्सिन लगाइसकेँ भनेर भन्नुभएको छ अस्मिताले। एक्चुली म आफै अप्लाई गर्न लागेको थिएँ अस्ट्रेलियाको लागि, त्यही भएर हो। अनि अस्ट्रेलियाले चाहिँ फाइजर कि खै कुन भ्याक्सिन मात्र के भन्छ लिन्छ अरे, अरू लिँदैन भन्ने कुराहरू त्यस्तो त्यस्तो भएर, अनि जुन पाइ त्यो अरू किन लगाउने, त्यो नै लगाऊँ भनेर हो। म आफै अप्लाई गर्न लागेको थिएँ नि त मास्टर्सको लागि, त्यही भएर हो। ऊ त्यहाँ भएर त्यो गरेको होइन, आफ्नै लागि। हाई आर्जु। कोर्ट म्यारेज गरेपछि केही हुन्न भन्नुहुन्छ। कोर्ट म्यारेज गर, हुन्छ, त्यसपछि आफै मिल्छ कुण्डली। ओके गाइज, अब म जान्छु। म बस्दा बस्दा ढाड पनि दुखिसक्यो मेरो। हजुर नि एप्लाई गर्दै हुन्छ अस्ट्रेलियाको लागि। त्यही एप्लाई गर्ने भनेर भन्दाखेरि यस्तो मतलब सिचुएसन यस्तो भयो, अब खुल्छ फ्लाइट अनि अप्लाई गर्छु भनेर बसेको छु। आइएल्स दिइसकेको छु होइन, अब त्यही प्रोसेस गर्नलाई छ। अब खै के गर्छु। अनि मास्टर्स पनि जोइन गरेको छु, अब राम्ररी खुल्यो भने आफै अप्लाई गर्छु होला सायद। आर्जु आस्ना, आस्ना हो यता मामा घरको, दादाको मामा घरको। हजुरलाई आफ्नो फ्यामिलीको लागि माया लाग्छ कि दादाको फ्यामिलीको? दुइटै फ्यामिलीको माया लाग्छ मलाई, दुइटै फ्यामिलीको लाग्छ। म त्यो कति लाग्छ, यति लाग्छ, उति लाग्छ भन्न सक्दिनँ, दुवैजनाको बराबर लाग्छ मलाई। दुवैतिरबाट खुसी छु म। अब कसलाई भन्नु यो यसको यति लाग्छ, यसको यति लाग्छ, त्यो छैन, दुवैजनाको माया लाग्छ दुइटै फ्यामिलीतिरबाट। हस् the, thank you live आउनु। It's welcome. Okay guys, अब म जान्छु, बाई बाई। मुड फ्रेस हुन्छ, हस् भोलि पनि मुड फ्रेस भयो मेरो, यस्तै आएर सावर लिएर अलिकति फ्रेस भयो भने आउँछु। Okay bye bye. यो मेरो रेजिना भट्टराईको तल 4.0K likes भनेको चाहिँ के हो? केमा लाइक आएको हो मेरो यो? कसैले भनिदिनुहुन्छ कि? टिकटक चलाउँछु रे, केही आउँदैन तर त्यही भिडियो बनाएर पोस्ट गर्न मात्र आउँछ, अरू केही आउँदैन मलाई। Nothing creative. मेरो भिडियोमा लाइक भनेको होला यो चाहिँ 4K likes भनेको लाइभमा आएको। अनि के हुन्छ यो लाइभमा आएको लाइकले? के भयो त खोइ? ए लाइभमा, ए यो लब लब उडिरहेछ अघिदेखि यहाँ छेउबाट, त्यही हो। ट्याप ट्याप गरेर, अहिले ट्याप ट्याप गरेर देखाएको। ए ए ए ए ए हुन त केही हुन्न। ए होइन, म आफै छक्क परेँ कि यहाँ त म त 4.1K। म त के सोचेँ भने त सुरुमा त्यो अरूको लाइभहरू हेर्दाखेरि भ्युवर्सहरू आएको हुन्छ नि, 1K 2K, त्यो सामरिकाहरूको कहिलेकाहीँ हेर्छु क्या म, अनि उनीहरूको त्यहाँ आएको हुन्छ क्या, प्रिन्सु प्रिन्साहरूको त्यो उनीहरूको। अनि म त पुरै सक्ड भयो झन्डै, 4.9 लाइक्स त हेरिन छु म त, त्यति धेरै भ्युवर्स भनेर भनिसकेँ, झन्डै हार्ट एट्याक आइसकेको थियो। भरे त लाइक्स भनेको देख्छु फेरि, छक्क परेँ म त। ठिक छ ठिक छ, लाइक गरिदिनु भएकोमा। म त क्रस भएँ वाउ हजुरको हो र, thank you it's Puja. Gift आएको भए पैसामा चेन्ज गर्न मिल्छ अरे। ए पैसामा चेन्ज गर्न मिल्ने त्यो गिफ्ट्सले? ए आएको छ कसले, खोइ कति कति गिफ्ट पठाउनु भएको छ त, त्यो के के गर्नुपर्छ होला। होस्, बरु जागिर गरेर कमाउनु सजिलो, यस्तो यो टिकटक सिकटकबाट त पैसा के आउँछ होला र। मलाई त विश्वास लाग्दैन टिकटकबाट पैसा आउँछ भनेर, तर खोइ कतिजनाको भिडियोमा देखिरहेको हुन्छु कति धेरै धेरै पैसा आयो, कमाएँ, यति कमाएँ उति, ठिक ठिक भन्नु बित्तिले पनि हेर के अरे यति कमाएँ उति कमाएँ भनेर आइरहेको हुन्छ। खोइ होला कि के हो, अब म त जान्दिनँ, अब नजानेको कुरा होइन भनौँ होइन, भरे फेरि क्रिटिसाइज गर्यो भनेर कुन चाहिँले मेरो भिडियो हालेर फेरि पुरै भयो भने छैन, फेरि जे पाइ त्यही बोल्न पनि पो मिल्दैन त फेरि लाइभमा आएर, डरै लाग्छ। ओके बाई बाई, विथड्र गर्न मिल्छ ला। होस्, त्यस्तो लाइभ बसिराखेर सधैँ अपडेट भएर त्यो गर्न पाएको भए पो, मतलब प्रोफेसनल्ली नै पुरा लाइभमा गर्न पो, यस्तै आकल झुकल कहिलेकाहीँ भिडियो त होइन, अब त्यो गिफ्ट कलेक्ट गरेर गिफ्ट हालेर के होला र। होस्, बरु मलाई पठाउने गिफ्ट पनि कसैले पठाउन आँट्नु भएको छ भने त्यो कसलाई मतलब कमाउने जस्तो त्यो हुन्छ नि, मतलब अलिक प्रोफेसनल, तिनीहरूलाई नै पठाउनु बरु, मलाई पर्दैन, चाहिँदैन मलाई। ल म जान्छु जान्छु भन्दा मात्रै धेरै धेरै बोलिसकेँ। Okay bye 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 bye.